वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
अब सरको 4 वर्षको यो कार्यकालमा हैन, नागरिक लगानी कोषको कार्यकारी निर्देशकको भूमिका निभाउनका लागि रहेको 4 वर्षको कार्यकालमा यहाँले गर्नुपर्ने, गर्न सकिने र भइरहेको कामहरूलाई पनि थप अझै परिष्कृत, अझ स्ट्रिमलाइन्ड, अझ राम्रो कसरी बनाउने भन्ने योजना त अवश्य पनि राख्नु भएको छ होला। ती योजनाहरू अलिकति हामीसँग सेयर गरिदिनुहोस् न सर।
एक्ज्याक्टली हो। होइन, निश्चय पनि यो संस्थामा प्रवेश गर्नु पूर्व मैले एउटा चाहिँ बिजनेस प्लान कस्टमाइज गरेर, तपाईँहरूलाई पनि थाहा छ, यो चाहिँ ओपन कम्पिटिसनबाट चाहिँ रिक्रुटमेन्ट भएको पोस्ट हो।
हजुर, हो, हुने हो। हजुर
त्यस कारणले आफ्नो बिजनेस प्लान सबमिट गरेर मेरो बिजनेस प्लान डिफेन्ड गरेर नै मैले चाहिँ यहाँ प्रवेश गरेको हुँ।
हजुर
अब नागरिक लगानी कोषको अहिले सरसर्ती मैले यो 3 महिनाको अवधिमा रिभ्यू पनि गरिसकेको छु र चाहिँ मूलभूत रूपमा मैले चाहिँ नागरिक लगानी कोषका अहिले भइरहेका कार्यक्रमहरूलाई विस्तार गर्ने, केही नयाँ कार्यक्रमहरू पनि ल्याउने, नागरिक लगानी कोषको चाहिँ इन्भेस्टमेन्ट जुन छ लगानीलाई चाहिँ अलिकति विविधीकरण गर्ने, नागरिक लगानी कोषका चाहिँ सहभागीहरूलाई अरू सेवा सुविधाहरू थप गर्ने।
हजुर हजुर
अहिले अलि प्रतिस्पर्धी इन्भाइरोमेन्ट पनि सुरु भएको छ, त्यसकारणले चाहिँ आफ्ना सहभागीहरूलाई यहीँ अट्र्याक्ट गर्न, यहीँ रिटेन गर्नको लागि उहाँहरूलाई चाहिँ थप सुविधाहरू, थप फेसिलिटिजहरू पनि इन्कर्पोरेट गर्दै जाने। अर्को कुरा नागरिक लगानी कोषको कार्यलाई चाहिँ अटोमेसन, अहिले जुन डिजिटलाइजेसन्सको चाहिँ युग छ, यो तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो होइन, त्यसकारणले अझ डिजिटल फाइनेन्सिङ पनि भन्छ, त्यही भएर चाहिँ यसको अटोमेसन कार्यलाई अलिकति प्रभावकारी रूपमा अगाडि बढाउने, सहभागीहरूलाई चाहिँ अनलाइन माध्यमबाट चाहिँ सेवा सुविधाहरू उपलब्ध गराउने।
हजुर
यसका अतिरिक्त चाहिँ अब नागरिक लगानी कोषलाई पछिल्ला दिनहरूमा चाहिँ एक किसिमले चाहिँ आफ्नो फन्ड साइजलाई वृद्धि गर्नलाई सिमिलर प्रकृतिका अरू संस्थाहरू पनि भएको कन्टेक्स्टमा अलि चुनौती पनि थपिएको छ।
हजुर हो
यस प्रसङ्गमा चाहिँ हाम्रो फन्ड साइज चाहिँ वृद्धि गर्नलाई नयाँ स्किमहरू पनि चाहिँ हामीले एक्सप्लोर गर्नुपर्ने आवश्यकता देखिएको छ।
हो
अब त्यो नयाँ स्किमहरूको कुरामा चाहिँ हेर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ जम्मा 7वटा स्किमहरू सञ्चालन गरिराखेका छौँ।
हजुर
7वटा स्किमहरूमध्ये एउटा नागरिक पेन्सन योजना भन्नेको चाहिँ दायरा चाहिँ धेरै विस्तार गर्नुपर्ने आवश्यकता देखिएको छ।
हजुर
नामैले पनि नागरिक पेन्सन योजना भन्छ, त्यसकारणले ठुलो जनसङ्ख्यालाई हामीले चाहिँ स्वरोजगारमा रहेका जनसङ्ख्याहरूलाई चाहिँ नेपाली नागरिकहरूलाई, ठुलो सङ्ख्यामा वैदेशिक रोजगारीमा जानुभएका दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, उहाँहरूलाई पनि यो नागरिक पेन्सन योजनामा चाहिँ समावेश गर्ने गरी चाहिँ काम गर्नुपर्ने चाहिँ आवश्यकता देखिएको छ।
पेन्सन योजना हो हो हजुर हजुर
अब नागरिक पेन्सन योजना आफैमा चाहिँ पेन्सन योजना भइसकेपछि अहिले एक्टिभ उमेर हुन्जेलसम्म सबैले सक्रिय रूपमा काम गर्ने, कमाउने हुन्छ, जीविकोपार्जन गर्न पनि सजिलो छ। तर सर्टेन लेभलको चाहिँ उमेरमा प्रवेश गरिसकेपछि आफ्नो चाहिँ भविष्य कसरी सुरक्षित गर्ने त भन्ने हिसाबले पनि हामी स्वरोजगारीमा रहेका, वैदेशिक रोजगारमा गएका, आफ्नै चाहिँ केही व्यवसाय सञ्चालन गर्ने यो चाहिँ नागरिकहरूलाई चाहिँ यसमा प्रवेश गराउनु पर्छ, यसको दायरा बढाउनु पर्छ भन्ने पनि हामीले सोचेका छौँ। यसका अलावा नागरिक लगानी कोषले फन्ड म्यानेजमेन्ट, यो फन्डको चाहिँ हाम्रो चाहिँ कोषको चाहिँ लगानी या चाहिँ लगानी व्यवस्थापन आफ्नो तरिकाले गर्दाखेरि चाहिँ अलिकति यो लगानीको विविधीकरण पनि गर्नुपर्ने आवश्यकता देखिएको छ।
हजुर हजुर
खास गरी नेपालको पुँजी बजार यहाँहरूलाई थाहा छँदैछ, पुँजी बजारमा चाहिने अलिकति चाहिने संस्थागत रूपमा चाहिने इन्टरभेन्सन्सहरू पनि बेला बेलामा आवश्यकता देखिएको छ।
हो
यस्ता ठुला खालका कोषहरूले चाहिने पुँजी बजारको क्षेत्रमा पनि एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्न सकिन्छ भन्ने मलाई लाग्छ। नागरिक लगानी कोष ऐनले एउटा चाहिने काम जुन डिफाइन गरेको छ नागरिक लगानी कोषलाई, त्यो पुँजी बजारमा पनि सक्रिय रूपमा लाग्नेछ।
हजुर।
यतातिर पनि हामीले ध्यान दिएर काम।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।